कालले छोड्ला,
मेरा भान्जाले छोड्दैनन्, किनकि भान्जा र म अहिले ठ्याक्कै सँगै छौँ है। बिहान बिहानै भान्जा चाहिँ यहाँ काफल खाँदैछन्। भर्खर एकछिन बिजी भइयो, काफल रहेछ कि। यो चाहिँ लोकल काफल हो है। ए हेर्दाखेरि कस्तो दामी छ है। मेरो भान्जा र म चाहिँ अहिले यति बेला ब्रेकफास्ट खाँदै हो क्या।
अहिले नि 9 बजी अरे।
यति बेला होइन यस्तो धेरै काफल फल्या कि मैले के भनौँ, फल्या अब सकिहाल्यो है। यो चाहिँ लोकल बुट हो होइन,
लोकल लोकल
लोकल काफलको बुट हो यो चाहिँ होइन। अनि यसको चाहिँ हल्का हल्का पाकेको होइन, काफलको चटनी दामी मिठो हुन्छ कि, हामी त्यही भएर टिप्न आएको। अहिले चाहिँ म काफल खान्छु ल।
खाना पर्छ, खाना मल्लाउँछ भने त तन्पर्का गर्दा
टक्क धुरीमाथि बस्यो कि भान्जे। आऊ है।
कटहरले आयो कि नली?
कटहर नलिकन आउन। यस्तो दामी फल्या यार, फोकस हान्न यार। ओ my डग। यो चाहिँ हाम्रो घरको भ्यू टावरबाट देखिने दृश्य होइन। यतापट्टि चाहिँ बाख्राको खोर छ, यतापट्टि चाहिँ हाम्रो घर। अहिले चाहिँ म धन्सारको माथि छु है। यो चाहिँ हाम्रो किचन, यो चाहिँ टोयलेट। यहाँ चाहिँ अहिले सुन्तलाहरू छन् है। यदि तपाईँले पनि सुन्तला खान चाहनुहुन्छ भने रोप्नुहोस्, लगाउनुहोस्। भन् त अचम्म लाग्ला, मेरा भाइ हेम्मै चरिन्छन्। कस्तो छ चराइ?
व्यापक मिठो छ।
अलि भित्रतिर गएर चर न।
खाँदैछु बाहिर आएर। कम त मिठो हुन्छ यो सिजनको फल।
हो, टिनामाथि बसेर
अनि काम नपाएर हेरेर
डेन्जर धेरै छन् यहाँभरि भनेर भन्ने नदेख्ने हो क्या क्यामेरामा भने। छन चाहिँ छन् है, यहाँभरि छन्, खतरा धेरै छन्। आज मेरा भान्जाले भात खानु नै यही खान्छन्।
अब मामा कहाँ आएपछि अब यो घर त्यो घर भन्ने कुरो भएन, च्याम्म खाएर बसेपछि।
यसलाई खाएर बसेको भन्दैन भाइ, ए भान्जा, यसलाई चरेको भन्छ। यहाँ तल जान त गएन नि, फेरि फुत्ते तल गइहाल्यो यार।
च्याप्प लाएर गालिने कुरो भएन। त्यहीँ त के हुन्छ र?
के हुन्छ र अरे?
ए
डिसिप्लिन छैन अरे।
झर्छौ कि तिमीहरू झर्छौ कि म त यहाँ मरे। ए भान्जाले खान्छन् भनेर अब पो यस्तो अरे रहेछ। के खाएको मामा? के खाएको? पँधेरो खाए, पँधेरो खाएर मरे। यस्तो मिठो भयो नि पँधेरो।
खान्न भान्जा तिमी खाऊ।
पँधेरो खाएपछि नि यहाँबाट मिठो हुन्छ त।
कस्तो मजाले खाइरहेको थियो, टर्र टर्र भयो यार।
पँधेरो खाएपछि कहाँ स्वाद आउँछ नि गुलियो।
है। काफलको चटनी चाहिँ ठ्याक्कै यस्तो हुन्छ है। यहाँ चाहिँ लसुन ससुन यताउता हालेको, आलु, ढिँडो, दाल,
अनि घुही अरे।
घुही। मान्छे चटनी कस्तो भयो?
मिठो भयो र पिरो त।
पिरो हो। अनि तिमीलाई गुलियो चटनी त काँडो हुन्छ त नि। ल साथीभाइहरू, यति बेला हामी माछा मार्न जाँदैछौँ होइन, म र भान्जा चाहिँ। अनि माछा चाहिँ अब अरूमा अट्छ कि अट्दैन भनेर यत्रो डोको लिएर हिँडिरहेको छौँ होइन। अब हाम्रो गाउँतिर चाहिँ कस्तो भने ठ्याक्कै सार्क प्रजातिका पाइन्छन् होइन। अब फेरि ए त्यत्रो होइन, अलिक ठुला पाइन्छन् होइन।
त्यो पनि यत्र यत्र।
अब त्यत्रोलाई ल्याउनुको लागि कम्ती भने डोको त चाहियो होइन। अब डोकोमा अटेन भने दुई खेप हानौँला होइन भने चाहिँ यति बेला हामी डोको लिएर हिँड्दैछौँ।
अनि माछा मार्ने केमा? माछा मार्ने यसमा
भएको भएर नदेखाउ, त्यो सबै कुरा देखाउनु जरुरी छैन कि, प्राइभेसी भन्ने चिज पनि हुन्छ यार। यस
माछा मार्ने हामीले त पुरै मच्छर छ कि त्यो छेकेर मारिन्छ नि आज।
मच्छर त फुस्किन दिनु भने अब हामी आज माछा फुस्किन दिन्छौँ त।
छोरी आज खुसी होला नि आज।
तर खोलामा पो पानी छ कि छैन यार भान्जा यार।
आउनु त आज स्यासु खेल्ने रहेछ कि खोला।
तिमी आउँदै बित्तिकै यहाँबाट पुरै माछा उफ्रिरहनु पर्छ कि होइन।
आज त मजै हुन्न नि नत्र त।
चेपाकाँडा पनि छोड्दिनँ मान्छे आज। खाने यो सब खाने आज। तर आज एकादशी परेछ नि यार। अन्त बामा भएकोलाई चाहिँ एकादशीले चाहिँ छुँदैन फेरि। ल फाइनली हामी चाहिँ खोलामा प्रवेश गर्दैछौँ, तर माथिबाट हेर्दाखेरि चाहिँ काला किरा बाहेक केही पनि देखिएको छैन। त्यही पनि अब भान्जेको आत्मविश्वास, मामा आज 1 केजी माछा मार्ने भनेर हिँडेछन्। ल नि त भान्जे, माछा त देख्यौ एउटा। ल भयो, अब एउटा खोलामा माछै पाइएन भनेर अर्को खोला आएको, यी हालत त्यस्तै छ।
पानी नै छैन अरे।
भान्जे माछा खाइएला त?
अहिले त माछाको आकारै बिर्सिन लाग्यो यार, कस्ता हुन्छन् माछा भन्ने यार।
मामा ठेला के नि त अब माछा मार्नै पर्यो। माछा मार्नलाई पाइपबाट पुरै टोटली दुईवटा पाइप लाएर हालत गरम, मुखमा पुरै बाँदरको जस्तो डाम बसिसक्यो।
बस।
अठाउनु छोड्नुहरू क्या फेरि त्यस्तै गर्नु। हालत खराब, माछा खान्छ उठाउनु अघि पनि झोला आँटेर मरिबस्छ यहाँ। पाइप हेरे, यो डुरुन्टा पाइप हो क्या अझ।
फुक मेरा भान्जा फुक, फेरि प्वाट्ट गाला फुट्ला। ल मेरा भान्जा पानी निकाले, मेरा भान्जा पानी निकाले सिपालु। ल बिस्तारै है भान्जा। झन् यही नालाले गर्दाखेरि माछा खाइएला भनेको त यार धङ खाइयो यार। हाउला त।
यसले फाल्ने अनि त्यसको डबलै फाल्थ्यो के?
फाल्थ्यो त नि। फुकेको कि तानेको?
फुकेको।
अनि पानी त तानेर आउने होला कि रे?
फुक्ने हो क्या पहिला।
ए खाइदेऊ, यहाँ म फुक्छु।
एक लट तान्छु म।
एक कोरो तानेको ताने तानेको ताने हेर न। एक दुई अच्छा। आयो।
कहाँ आउने घुमाइसक्यो। ल ल ल सिपालु छन् क्या हाम्रोमा त तान्ने तुन्ने कुरा त।
मलाई पानी आएन भने मलाई मामा नभन है। सर्प पसेर मरेको होला र माथिको पुरै।
लाइभ मराइ होला अरे। बल गर बल गर अलिकति बल गर। गर्छन् त खै केही, उता निलै भइसक्यो सास फुलेर। आयो आयो कराएको कराएको। बरु जाला हाने भए यत्रो आएर परिसक्ने बेला भइसक्यो। गेता जमा खोइ छोड्नु क्या त्यो। हो यत्रो पानी फाल्यो भने त अनि के? ल ल ल ल ल मामा थुन थुन्नु थुन्नु। पेले ह। झिक्छन् क्या के गर्छन् क्या गर्छन् केही गर्छन् कि भनेको सकियो फेरि।
आइज न यार, पानी आयो हुन्न, माथिबाट तल बग्ने हो यार।
क्लिप काट्थ्यौँ। केही हुन्छ त अब। एउटा पाइपले त्यत्रो पानी तानी चाहिँ अर्कोले यहाँ फेरि चित पारी चाहिँ यहाँ फेरि अर्कोले। फाइनल्ली रूपमा हामीले दुइटै पाइपबाट पानी निकाल्न सक्सेस भइयो।
आधी घन्टा लाएर।
यसरी आधा घन्टा लाएर।
Yes, we did it.
अब यति अरेपछि त आज 3 किलो माछा त गयो क्या।
गोर्खाली हो नि, यसको आज ठाडो खोलोबाट पनि छोड्ने।
अनि
हामीले चाहिँ होइन यहाँ दुईवटा नाला हालेको छौँ होइन, अनि यसले चाहिँ पानी तानेको छ। पानीको लेभल चाहिँ हामीले यति घटाइसक्यो होइन, तर के गर्ने आकाशबाट पनि ठ्याक्कै पानी पर्न लागेको छ। तर यस्तो ढुङ्गाको मुनि मुनि चाहिँ खतरा गटोहरू हुँदो रहेछ कि। ए हामीले यति गटो जम्मा गऱ्यो होइन।
ए ललिपप।
ए यता पनि छ ललिपप, भान्जाले अर्को पनि टिपे। अब चाहिँ हामी दुईजना भएर चाहिँ खोजिन्छ होइन। अब हेरौँ, let's see कतिसम्म जम्मा गरिन्छ आज। यो है अघि वहीँ छेउसम्म थियो कि होइन, उहाँसम्म थियो, त्यो देखिरहेछ नि। हामीले पुरै सुकाएर होइन खतम पार्यो। मेरा भान्जाले पुरै यी ढुङ्गा जति पल्टाएर है दह पनि सुकाएर यत्रो भयो है। लगभग हामीले 1 घन्टाभन्दा अलि बढी भयो यो सुकाएको चाहिँ होइन। अनि पहिला चाहिँ पानी यो लेभलमा थियो कि, अहिले चाहिँ घटेर यो लेभलमा छ होइन। अनि अघि हामीले माछा मार्दा मार्दा यहाँ एउटा सर्प उहाँसै छिरिछ क्या यता कतापट्टि हो, त्यसलाई अघि हामीले छोडिदिएको। अब भेट्टाइयो भने हामीले छोडिन्न, हामी बार बार एक्सक्युज दिन सकिँदैन।
ट्र्याप झ्यापो अरे।
यो ढुङ्गो हो कि गोटो हो कि सर्प हो भान्जी? ल यत्रो पानी सुक्यो होइन भान्जी, कस्तो लागिरहेछ?
दामी फिल भइरह।
मेरो अनुहार पनि हेर्नुहोस्, हामी दुइटै चड्डीमा छौँ अहिले है। म देखाउँछु तपाईँलाई, यो चाहिँ गटोहरू छ होइन यहाँ टक्क लाएर।
ए माछा त
अनि माछाहरू होइन हाम्रोमा यहाँभन्दा ठुलो चाहिँ हुँदैन क्या होइन, तर मार्ने नै यस्तै हो कि, कम त टेस्टी हुन्छ यार यो यार। ओहो अरे
बेलुका गेडी बेसी त धेरै अरे।
अब भान्जी र म चाहिँ एकचोटि जाल हान्छौँ होइन, अनि त्यसपछि कति पर्छ म तपाईँलाई देखाउँछु है। भान्जी मोबाइल पनि अड्काउनु, एकचोटि जालै हानेको देखाउँ न। जाल पनि ठुलो भइसक्यो यार,
ढुवा सानो हो यो भाइ। है छेकेर है।
गोटै पर्ने भयो सुरुमै। पख है भान्जी,
जसले
पख पख पख, उचाल उचाल उचाल, एकछिन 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 एकछिन। माछा माछा है माछा, हामीले एक लटमा हानेको माछा है, यस्तो आइरहेछ है, त्यहाँबाट हानेको है।
जोर पऱ्यो।
ल भान्जी, हाँ ए ए भान्जी ए हामीले चाहिँ होइन पछिल्लो समय योभन्दा पनि अझ डेन्जर तलसम्म बनाएको थियौँ होइन।
यतापट्टि छ क्या माछा, यतापट्टि
त्यति बेला चाहिँ हामी माछा मार्न नै बिजी थियौँ। अहिले चाहिँ हाम्रो यहाँभित्र पनि छ माछा है, यत्रो टन्न छ, यहाँभित्र छ, बोतलभरि छ, त्यहाँ मार्न बाँकी छ। अहिले हामी बिजी छौँ माछा मार्न। हाम्रो चाहिँ काम कारबाही भ्याएर भान्जाले नाला तान्दैछन्। अब यत्रो सामानहरू छ, जाँदाखेरि चाहिँ घाँस काटेर जाने हो होइन। जस हामीले यस्तो माछा मार्ने प्लान भरै पनि हिँडेको होइन, हामी यत्तिकै हावाको ताला हिँडेको, तर मारियो। झन्डै झन्डै माछाको अगाडि 1.5 केजी यिनले तानेको, 1.5 केजी जति तानियो, ए मारियो। भान्जा ताना ताना,
ल ल्याएन माछा,
अहिलेसम्म मजाले बाँचेको हेर है।
पानी त थिएन नभए नि है। ल हेरौँ गटारा माछा।
ए काला किरा फालाउँ त पहिला, यिनले हो क्या गनाउने बनाउनु थियो। हाम्रोमा खासै धेरै चाहिँ ठुला चाहिँ हुँदैन है माछा चाहिँ, एकदम सानो सानो हो, धेरै ठुलो हुनु भनेको यही नै हो है। यो हो अरू चाहिँ लगभग एक थाल जति भयो होइन। अनि यो चाहिँ गँगटा क्र्याब, यो एक प्लेट जति। ए ए ए म्यान, ए म्यान फालिस्, ए ए तँलाई के चिक्का। यति भइसकेपछि यो टक्क सितन भयो। यो चाहिँ टक्क माछा, यसलाई चाहिँ सुप बनाउनु पर्छ। दिसभरिको काम चाहिँ यति दुइटा नै हो है। यस मैले अहिलेसम्म यति धेरै माछा चाहिँ मारेको थिइनँ है। लगभग यो पनि झन्डै 1 केजी जस्तै छ, यो चाहिँ आधी केजी जति नै छ, भनेपछि लगभग लगभग 1.5 केजी जति चाहिँ मारिएको रहेछ आज दिसभरि। आगो त नलाउला कि रे, धान्नै छ। आगो त नलाउला कि रे,
पहिले तँलाई त फुत्त खसाल्नु न, बर्बाद पार्छन् क्या यिनले, बर्बाद पार्छन्। ओहो माछा उम्रिएका पुरै। के चिलाउने यो पात नि हालेको
बनाउनु
बेसी आराम चिलाउने यो पात जत्रो हाल्यो नि के हालेका, ए जिउँदै हिँडिछ छ कि छैन पछाडि खपेटो।
ल्याएर यसलाई सबभन्दा सुरुमा हाल त।
यहाँ मोबाइलमा भिडियो सुरु गर्छ।
ऊ त्यहाँ त्यहीँ उस न।
अब हाम्रो गहताको
हम्बा हम्बा रम्बा रम्बा।
हम्बा हम्बा रम्बा रम्बा अरे।
कस्तो भयो मान्छे, कस्तो भइरहेछ?
बडो टेस्टी हुँदो रहेछ, बडो टेस्टी।
खाउनु एउटा
यो त ठुलो त अलि नखाम।
चबाउनै सक्दिनँ अरे,
हम्बा हम्बा रम्बा रम्बा।
खतरा भइरहेछ है। म एउटा हान्छु ल, एक बाइट हान्छु लास्ट।
ठुलो नाना त्यहाँ सानो आइ फेरि हेर्न
यो एउटा यो खाउँ है, यो खाउँ है साथीहरू।
त्यस्तो किरो आएर छि कस्तो छ।
मेरा भान्जाले माछा बनाउँदैछन्, ग्रेभी रेडी गर्दैछन्।
हम्बा हम्बा रम्बा रम्बा अरे।
उतापट्टि माछा छ, यतापट्टि भान्जा छन् है। यिनले बनाउँछु भनेर लागेका छन्, कस्तो बनाउने हुन्। मैले बनाइसकेपछि चाहिँ देखाउँदिनँ, किन देखाउँदिनँ भने भान्जाले देखाउनु हुने लाग्यो बनाउँदैन, मलाई थाहा छ है भान्जा।
मेरो हातको माछा,
मैले मारेको माछा भन न अझ, अनि
मैले मारेको माछा अझ त खाइसकेको थियो होला।
खान सकिएला। अनि यहाँ भान्जाले बडो दुःख गरेर समातेको होइन, धेरै नै थियो, हामीले चाहिँ हल्का फुल्का खाइयो कि होइन। यस्तो हुँदो रहेछ कि गटा चाहिँ पकाएपछि चाहिँ रातो हुँदै जाँदो रहेछ कि, यो अटोमेटिक रातो भएको हो कि यो है। कस्तो गऱ्यो होइन, यस्तो गऱ्यो,
हम्बा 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 हम्बा
दामी छ, दामी हो कि गटा होइन भन्छ।
खाएकै छौ तिमीले, अब तिमीले थाहा। मलाई खासै यो गहताबारे खासै थाहा छैन है।
माछा सङ्घको अध्यक्ष।
यति साह्रो पसिनाले भरिन्छ क्या कराइ त।
यसो गरेर हल्का पानी हालेर एकछिन छोडिदेऊ,
भन पाकेको मेरो मजाले भुटेर गनाउँछ क्या पुस्तक
हल्का पानी हालेर छोडिदिएपछि पाक्छ के। यता यो पहिलोचोटि पकाउनु लागेकै हो, उहाँ कराई पुवाल पार्न लगाइसके।
हम्बा हम्बा रम्बा रम्बा।
मेरो भान्जाले दारी काट्दैछन्।
कहाँ मेसिनै चल्दैन, खोइ मेसिनै चलेन।
मेसिन तिमीले भन्यो मेसिन छ कि छैन भन्यो, मैले छ भने। मेसिन चल्छ कि चल्दैन त तिमीले भनेनौ नि त, हो कि होइन? यता हेर त दारी काट्ने अरे, यता हेर त, यता हेर न, कहाँ छ नि दारी काट्नलाई मिलाउन पऱ्यो।
हल्का भएको यो काम मिलाउनु पऱ्यो। होइन ल्याएको नि काम लाग्ने।
बेकार बेकार ज्यान तर्सियो मात्रै।
ज्याकेट लाएर रेडी भएको मान्छे खोलेर
अब तिमीले हो कि र त्यसरी सोधेको मामा मेसिन चल्छ कि चल्दैन पो भन्ने हो, मेसिन छ कि छैन भने मैले छ भन्ने,
पहिला त छ कि छैन भन्नु पऱ्यो नि।
अनि त्यसपछि चल्छ कि चल्दैन सोध्नु पर्दैन। म्यानरलेस पिपल। हामी लगभग लगभग हाम्रो भ्लगको अन्तिम अन्तिम चरणमा छौँ है। यति बेला चाहिँ पोखरा जानको लागि म हिँड्दैछु। भान्जाले मेरो साथ अहिलेसम्म छोडेका छैनन्। भान्जाले मामा हाडे काफल खान जाऊँ भनेर आएको हो।
बुढा त्यसले उठेरै सकिसकेको छन्।
ए बुटो, हाडे काफलको बुटो एउटा काफल छ,
झन् ओ पाक्यो है, रातो रातो देखियो नि त।
कहाँ छ?
भाँच्यो पुरै खाएछन् कि ओ जामुन
रन त रहेछन् अलिअलि हो, उहाँ टुप्पा रहेछन्।
बन्चरो लिएर झ्याम झ्याम फेरि ढाक्न हान्यो।
यति बेला भन्न मिल्ने भनेको एउटै कुरो हो, आकाशको फल आँखातिर मर्छ।
के छ
तर हाडे काफल त अझै काँचा पनि रहेछन् कि मान्छे।
कहाँ जान्छन् त भुटान जाने हो कि
अब भुटान तिमी जान्छौ भने त म एक घन्टा नै कुर्छु तल बसेर,
ओ त्यता टुप्पो त यता टुप्पोमा त झर्न सकिन्न जुत्तासित।
जुत्ता खोलेर जाउँ त।
कहाँ यार यस्ता मुनि भ्याप्लोमा कपाल लाएर त छैन।
यो कटु लाएर त माछा मारेर जाउँ त, कटु लाएर
ठुला छ नि। अब म त यतै लाउँछु होला के अरे।
जान्छौ भन्छ उता जान्छौ?
यसो चढाउन त
हामी चाहिँ नफाले फेरि बुटाबाट। मेरा भान्जा जान्छन् ल, मामालाई हाडे काफल खुवाउँछु भनेछन्।
ज्याकेट त ज्याकेट त मुनि दागे दाग होला। तिमी जहाँसुकै जाऊ तर मेरो ज्याकेटमा यहाँ दाग राख्नु भन
तिम्रो यार माया टुक्ने इज्जतै दाग लाग्ला भइसक्यो, जागिर कुरा नगर नि यार।
होला त्यहाँ।
मेरा भान्जा जाँदैछन्, भान्जे बिस्तारै है, कस्तो भएका खाने हो र? काफल खा भएमा मेरो 1000 रुपियाँको जुत्ता चेतिने भयो यार। किन्दाको भोलिपल्ट चेत्तिन सुरु गरेको हुन्। कहाँ छन् त नि तिमी त भैँमा चरिचाउ त भान्जे।
यस्तो झरेको
भैँका खाने बुटा जान्छु भने जाकेट खोलेर दिएर भैँको टिपेर खायो यार। त्यहाँ जब हामी नि के काम।
यी होइन काफल खाने। भाङी खाने त यो। जाँगो खाने काफल खाने र हुन त त्यो। ओहो बुटा गएर पाइने एकछिन।
जिन्दगी नै साह्रै डाउन टु अर्थ हो यार।
गाइज अब फाइनली रूपमा काफल खाएर नि सकियो। आजको भ्लग पनि यहीँमा अन्त्य भयो। काफल कस्तो छ त नि पुर्खाको?
काफल कस्तो छ भने मोबाइल साह्रै टेढो छ, सिधा भन। यही त छ मामा र भान्जामा फरक। तिमी मामा कहाँ जाँदाखेरि मैले खोलै सुकाएर माछा खुवाउँछु, तिम्रो गाउँमा आउँदाखेरि मलाई खसेका काफल खुवाउँछौ।
अनि फेरि त्यहाँ आइडिया, अनि खोलो सुकाउने आइडिया, खोलो सुकाउन लागेको कुनले नि फेरि भान्जाले कि मामाले?
मैले नि त त्यस्तो कुरालाई गर भान्जे जाऊ काफल टिपेर लिएर आउँछ भने गौ आइडिया त मैले नि दिएको नि।
जीवन पनि भएको नसकेपछि